कुलमान घिसिङ देशव्यापी चुनिएर प्रधानमन्त्री भएर आयो भने कार्यकारीमा उहाँ जस्तो व्यक्ति आयो भनेदेखि त देशलाई उलटका पुलट गर्न सक्छ, माथि लाउन सक्छ। तर आजको दिनमा के गर्न सक्दैन? भोलि देशव्यापी चुनिएर प्रधानमन्त्री भएर आयो भने के हुन्छ? एक्लै उसले गर्न सक्छ त्यो जुन आज पार्टी खोलेर अध्यक्ष भएर जितेर आए पनि कति होला, 20-30 सिट होला। संसदीय व्यवस्था कुहिसकेको छ, भ्रष्टाचारको डेन बनिसकेको छ। यो संस्था नफ्याँकिकन हुँदै हुँदैन। तपाईँहरूले कार्यकारीको लागि तपाईँहरूले प्लिज सोचिदिनुहोस्, तपाईँहरू सोचिदिनु पर्यो। यो लही लहीमा आएर होइन यही व्यवस्था ठिक छ बाबा, 70-76 वर्ष हामी फेलका फेल खाइसक्यौँ, अब कति दिन जाने, कति दिन जाने हामीले? यो हामीले अगाडि त केही बढ्नु पर्यो, केही त अल्टरनेटिभ गर्नु पर्यो। त्यसरी अब त्यो तपाईँ सोचिदिनु पर्यो। अब खालि फाइनलीमा चाहिँ उज्यालो नाम छ उज्यालो। अब हाम्रो युवाहरूलाई यो कन्फिडेन्स आओस्, नेपालमा फेथ आओस्। अब नेपालमा फेथ भएको छैन, कसैलाई विश्वास छैन, हामी चाहिँ पलायन भएको छौँ। हामी जो पनि सोध्यो भने क्या हो क्या हो भन्छ, होइन अब त के हो के हो भन्ने अवस्था आएको छ। त्यो यो उज्यालो पार्टीले हामी चाहन्छौँ कि नेपालीलाई त्यो उज्यालोको बाटो लाग्दाखेरि हामीलाई प्राइड होस्, घमण्ड होस्, म नेपाली हुँ भन्ने, नेपाली हुँ म, त्यो घमण्ड ल्याइदिनु तपाईँहरू। हाम्रो उन्नति गरेर घमण्ड ल्याउनेतिर त जानु, युवाहरूलाई चाहिँ नि पलायन हुन नपरोस्, त्यो घमण्ड नेपालमै म गर्न सक्छु त्यो आओस्। अरू बुढा यो सबै उमेर पुगेकालाई परोस् कि हामीले देख्न नपाएको उज्यालो, अब त उज्यालो आउला भने त्यो तपाईँहरूको आउनु पर्यो, त्यो ल्याइदिनु पर्यो। नेपालमा उज्यालो नै उज्यालो होस् र यो उज्यालो तपाईँहरूले ल्याउन सक्नुहुन्छ, ल्याउन पर्यो। हामी आशा गर्छौँ, हामीलाई निराशा नगरिदिनु होला। आज म भन्छु नेपालमा जुन बत्ती बल्छ कुलमान बत्ती हो, त्यो कुलमान उज्यालो हो त्यो। त्यसैले चन्द्रशमशेर महाराजको जुन थियो चन्द्र ज्योति, आज यहाँ कुलमान बत्ती र कुलमान ज्योति भएर बलेको छ। र म आशा गर्छु कि चाहिँ यही हिसाबले मुलुकले पनि उज्यालो अब पाओस्, मुलुकमा उज्यालो कमसेकम होस्। हामी अन्धकारमै छौँ। त्यो क्लिप जुन देख्नुभयो त्यो सत्य क्लिप हो। त्यो क्लिप जुन देख्नुभयो तपाईँ सुरुमा यति सत्य छ त्यसमा। म 17 सालमा देखेँ, 36 सालमा सडकमा उत्रेँ, 46 सालमा के किन होला भन्ठाने, 62मा 59देखि 62मा त यतिचोटि समातियौँ, तर हरेकचोटि आशामा निराश भयो। किनभनेदेखि भ्रष्टाचारले खत्तम भयो। न यो मेरो शुभकामना यो छ कि तपाईँहरूको पार्टी चाहिँ कमसेकम त्यो दिशामा त नजाओस्। तपाईँहरूलाई म सल्लाह दिन्छु भनेको छु। सल्लाह नम्बर 1, कुलमानजी र तपाईँका पदाधिकारीहरूले जो लिनुहुन्छ तपाईँहरूले प्लिज एकदम जाँचबुझ गरेर चाहिँ नि आफ्नो चाहिँ नि माथिल्लो पदमा होस् कि क्याडरमा होस् विचार गरिकन भ्रष्टाचार कतै पनि नभएको, दाग नभएको, अपराधी नभएका व्यक्तिहरू लिनुहोस्। अब युवा फ्रन्टमा चाहिँ नि अध्यक्ष जब बनाउँछन् 8वटा चाहिँ अपराध गरेका व्यक्तिहरू, त्यस्तो चाहिँ तपाईँको पार्टीमा चाहिँ नहोस् कमसेकम। हरेक पार्टी डुबेको छ भ्रष्टाचारले गर्दाखेरि। तपाईँको पार्टीमा स्वच्छ व्यक्ति अहिलेदेखि तय गर्नुहोस् भयो र तपाईँहरू कसैमा पनि कुनै किसिमको चाहिँ आरोप मात्रै, दाग मात्रै लागेको छ, भ्रष्ट तपाईँ होइन, तपाईँ त्यो कुनै प्रमाण होइन, तर छ भनेदेखि त्यो ब्यागेज, त्यो भारी लिएर पार्टीमा प्रवेश चाहिँ नगर्नुहोस्। त्यो भ्रष्टाचारको ब्यागेज लिएर, अन्याय गरेको ब्यागेज लिएर पार्टीमा प्रवेश नगर्नु, त्यसले पार्टी नै खाइदिन्छ। र यो मैले देखेको छु। जो जो हुनुहुन्छ टपमोस्टदेखि तलसम्म तपाईँको पार्टीमा चाहिँ नि कहीँ केही छ आरोप भनेदेखि त्यसलाई प्लिज अहिले नै पन्छाएर अगाडि बढिदिनुहोस्, नत्र भने तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको दशा तपाईँहरूको हुन्छ। याद गर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमा जे भयो सुरुमै चाहिँ उहाँको अध्यक्षले आफ्नो त्यो आरोप खत्तम भएर आइदिएपछि राम्रो हुन्थ्यो। हामीले भन्यौँ केही नि, त्यो बेलामा चाहिँ नि क्लियर गर्नुहोस्, कोर्टबाट क्लियर गर्नुहोस् भनेर भन्यौँ, आखिरमा नगर्दाखेरि आज दशा देखिहाल्नु के दशामा छ अध्यक्ष र त्यस्तै पार्टी पनि। त्यो होस गर्नुहोस् तपाईँहरू, भ्रष्टाचार र कुनै पनि किसिमको आरोप चाहिँ नि छिर्न पनि नपाओस् तपाईँको यसभित्र। छिर्या छ भने इमिडिएटली सुरुमै काट्नुहोस्, पछि गएर रातो मुख लाउनु चाहिँ नपरोस्। यो मेरो तपाईँहरूलाई र युवाहरूलाई चाहिँ समेट्नु जति सक्नुहुन्छ। युवा बनाएर अल्लाह युवा बनाएँ मैले, क्षमता भएका तपाईँको पार्टीको फिलोसफी विश्वास गर्नेहरूलाई लिनुहोस्। मैले के देख्छु भने आएराम र गयाराम थुप्रै छन्, पार्टीमा जोइन गर्छन्, पद लिन्छन् अनि पछि पट्ट भाग्छन्। त्यो होइन।
तपाईँको पार्टीमा विश्वास गर्ने, त्यो सिद्धान्तमा विश्वास गर्ने जब आउँछन् त्यो त तिमीको टिक्छ नि। तपाईँका कोहीसँग वाद विवाद छ, पद पाएन भने त्यो छोड्दैन। त्यस्ता व्यक्ति तपाईँ लिनुपर्छ। भनिन्छ हाम्रो धर्ममा गुरुहरूले शिष्य लिँदाखेरि त्यो गुरुले शिष्यको पारखी गरेर लिन्छ, न जथाभावी लिँदैन। तपाईँको पार्टी सानै होस्, त्यो हिरा सानै होस् त चमक धेरै हुन्छ, त्यो हिरा ठुलो होस् त त्यो स्टोन मात्रै हुन्छ, हिरा हुँदैन। त्यो याद गर्नुहोला। अब मेरो एउटा अनुरोध छ तपाईँहरूलाई, तपाईँहरूले पार्टी त खोल्नुभयो, तपाईँहरूले धेरै सपना डेफिनेट मान्छेले तपाईँको पार्टीको सपना देख्छ भयो, मैले पनि देखाएको छु। तर अब अनुरोध के छ भने तपाईँले अलिकति तपाईँ बुद्धिजीवीहरू बसेर चाहिँ एउटा कुरा सोच्नु के भने नेपालको किन यो दशामा हामी छौँ, 7 सालदेखि सुरु भएको आजसम्म हामी त्यही कुरामा किन छौँ? किन हाम्रो यहाँ चाहिँ हामीले भन्न पाएको छौँ कि हाम्रो एयरलाइन चाहिँ संसारभरि गएको छ, हामीसँग यति विद्युत हामीले बेच्छौँ, हामीसँग यति मान्छेले नोबेल प्राइज पाए, हाम्रो यस्तो आविष्कार यहाँ किन भन्न सक्दैनौँ? किन हामी जहिले पनि यही दलदलमा छौँ? पोलिटिक्समा यसले यो गर्यो, त्यसले त्यो गर्यो, भ्रष्टाचार यहाँ भयो, किन त्यहाँ छौँ?
आज म यो देश अन्धकार भएको बेलामा यो उज्यालो बत्तीको मुनि आएर म तपाईँहरूलाई भन्दैछु, अब हामी एकजुट भएर अगाडि बढेनौँ भने तपाईँहरूलाई पनि म जस्तै 25 वर्ष पछाडि ठेलेर राज्यले तपाईँहरूलाई दमन गर्नेछ। त्यसैले नयाँ सोच, नयाँ जाँगरका साथ सबैजनालाई अगाडि बढौँ भन्न चाहन्छु। र यति चाहिँ धेरै आमाका कोखहरू रित्तिएका छन्। आज एकजना आमाले आज स्टेजमा आएर बोल्दा मलाई कति खुसी लाग्यो, किनभने म एउटा आमासँग मात्रै हुर्किएको छोरी हो। मेरो आमाले सङ्घर्ष गरेर आज मलाई यो ठाउँसम्म लिएर आउनुभयो, एउटा कानुन पढाउनु भयो। एउटा आमाले पनि देश हाँक्न सक्छ भन्ने एउटा उदाहरण म मेरो आमालाई धेरै सम्मान गर्न चाहन्छु। त्यसैले म अघि भर्खरै बोल्नुभएको आमा जो हुनुहुन्थ्यो, म उहाँलाई एकदमै सल्युट गर्न चाहन्छु। र जति पनि शहीद परिवारका आमाहरू हुनुहुन्छ, परिवारहरू हुनुहुन्छ, तपाईँहरू गएर गलत स्थानमा तपाईँहरूको ती नानीहरूका ती रगतहरूमाथि राजनीति नगर्नु, सही ठाउँमा आउनुहोस् र सही समय र सही सुनिश्चित टाइममा तपाईँहरू अगाडि बढ्नु भएन भने आज एउटा यो पीडितको छोरीले बोलेको कुरा याद राख्नुहोस्, 25 वर्ष होइन, तपाईँहरू 50 वर्ष पछाडि ठेलिनुहुनेछ। र अर्को कुरा म के जोड्न चाहन्छु भने अब हाम्रो जेन्जी उमेर समूह जोड्न चाहन्छु। हाम्रो यो एउटा जेन्जी भनेको के हो भनेर मैले प्रत्येकपल्ट पनि भनेको छु। जेन्जी भनेको के हो त? जेन्जी भनेको उमेर समूह हो। यो उमेर समूहमा हामीभित्र नयाँ जोस हुन्छ, नयाँ जाँगर हुन्छ, केही गऱ्यौँ भने एउटा ऊर्जा शक्ति हुन्छ। र यो शक्तिलाई हामीले दुरुपयोग गऱ्यौँ भने हामी कहीँ पनि पुग्न सक्दैनौँ। र जेन्जीको मात्रै देश होइन यो, यो देश निर्माणका लागि जेन्जी युवा, हाम्रा जति पनि अग्रजहरू हुनुहुन्छ, हाम्रा बुढापाका हुनुहुन्छ, हामी सम्पूर्ण नेपालीको देश हो। त्यसैले सबैजना एकजुट हुनुपर्छ। हामीले युवा, जेन्जी, हाम्रो अग्रजहरू सबैजना एकजुट भयो भने हामी सिङ्गो नेपाल बनाउन सक्छौँ। र जेन्जीका जति पनि हाम्रा साथीभाइहरू हुनुहुन्छ, तपाईँहरू नै फुट्नुभयो भने यत्रो हाम्रो यो बलिदानहरू खेर जानेछन्। ती 23 र 24 गतेका घटनामा ती सडकमा रगतहरू अझै सुकिसकेका छैनन्। ती रगतहरू सुक्न नपाउँदा पाउँदै पनि फेरि पुरानै परिपाटीले तपाईँहरूलाई इस्तेमाल गर्नेछन्, ती पुरानै परिपाटी अगाडि आउनेछन्। अब नयाँ सोच र नयाँ जाँगर बनाउने भनेर हामीले यत्रो तेस्रो जनयुद्ध भनौँ, यो तेस्रो जनयुद्ध गऱ्यौँ। अब फेरि पनि हामी एकअर्कामा मनमुटाव गरेर त्यही पुरानै दलसँग समर्थन गर्ने हो भने हामीले खोइ त के पायौँ त, यत्रो बलिदानको के पायौँ हामीले? त्यसैले अब आफ्ना ती जति पनि पुराना सोच सबै त्यागेर सबै जेन्जीहरू एकजुट भयौँ भने युवा र नयाँ नेपाल बनाउनलाई कसैले पनि रोक्ने छैन। र म यी पुराना परिपाटीहरूलाई पनि गलत भन्न त्यति चाहिनँ, किनभने पार्टी खराब होइन, व्यक्ति खराब हो। यी पार्टीभित्र पनि कति धेरै व्यक्तित्वहरू भ्रष्टाचारमा लिप्त हुनुहुन्छ भने कतिपय व्यक्तित्वहरूले त आफूले एउटा स्थान नपाएर उहाँहरू एउटा ग्राउन्ड लेभलमा उहाँहरू एउटा परिश्रम गरेर बसिराख्नु भएको छ आज। त्यसैले जो शिक्षित युवाहरू हुनुहुन्छ, जो देशको लागि लडिराख्नु भएको छ, उहाँहरूलाई स्वागत गरौँ र अबको पालो युवालाई दिनुहोस्, अब देश युवाले बदल्छ भन्न चाहन्छु। र अर्को कुरा, आज म उज्यालो नेपाल पार्टीमा मलाई हाम्रो कुलमान विष्णुज्यू साथसाथै हाम्रो सम्पूर्ण व्यक्तित्वज्यूहरूसँग जोडिँदा निकै नै खुसी लागेको छ। अब यो देश अन्धकारतिर मोडिँदाखेरि आज यो उज्यालो बत्ती पनि हामी उभिएको छौँ र यो उज्यालो बत्तीको प्रकाश देशभरि छर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। र सम्पूर्ण महानुभावहरूलाई हामीसँग जोडिएर एकजुट भएर अगाडि बढौँ र नयाँ नेपाल निर्माण गरौँ र हाम्रो सुन्दर शान्त नेपाल निर्माणको लागि हामी अगाडि बढौँ भन्न चाहन्छु। र यति भन्दै म मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु। र जेनजी हाम्रो साथीभाइ युवा र हाम्रा यी घाइते पीडित परिवारहरू जतिजना हुनुहुन्छ सबैजनाहरू आउनुहोस्, एकअर्कासँग हामी मिलौँ, सुन्दर समृद्धि र नयाँ देश बनाऊ र देशभरि यो उज्यालोको प्रकाश छरौँ भन्न चाहन्छु। यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।